कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली बहुप्राविधिक शिक्षालयमा अहिले विभिन्न विषयमा भर्ना खुलेको छ। विशेष गरेर स्वास्थ्यतर्फको प्राविधिक शिक्षामा पछिल्लो समयमा आफ्नो बेग्लै पहिचान बनाउन सफल महाकाली बहुप्राविधिक शिक्षालयमा मेडिकल ल्याब टेक्निसियनमा 30 जना, डिप्लोमा इन फार्मेसीमा 40 जना, अप्थाल्मिक साइन्स नेत्र विज्ञानमा 40 जना र सामान्य चिकित्सा एचएमा 40 जनाको भर्ना खुलेको छ। यसको बारेमा थप जानकारी दिनुहुँदै निर्देशक परमल सिंह साउद।
र महाकाली बहुप्राविधिक शिक्षालय 2078 साल अनि असोज 17 गते सम्बन्धन पाई अहिले हाल चारवटा कार्यक्रमहरू सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। र जसमा जनरल मेडिसिन एचए 40 जना, अनि अप्थाल्मिक साइन्स 40 जना, अनि फार्मेसी डिप्लोमा इन फार्मेसी चाहिँ 40 जना र अनि मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना गरी अहिले यस शिक्षालयमा 450 जना विद्यार्थीहरू अध्ययनरत गरिरहेका छन्। र अप्थाल्मिक साइन्स कार्यक्रमको अध्यापन पहिलो वर्ष यसै शिक्षालयमा हुन्छ भने दोस्रो वर्ष र तेस्रो वर्षको अध्यापन गेठा अस्पताल कैलालीमा भइरहेको छ र अहिले हाम्रो विद्यार्थीहरू त्यहाँ अध्यापन गरिरहेका छन्। यस शिक्षालयले 78 सालबाट अध्यापन सुरु गरी अहिले प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी र डिप्लोमा इन फार्मेसीको एउटा पहिलो बेच पास आउट भइसकेको छ, जसको नतिजा उत्कृष्ट छ र अहिले उनीहरूले लाइसेन्सहरू पनि प्राप्त गरी आफ्नो चाहिँ व्यवसायहरू र अनि जबको लागि पनि प्रतिस्पर्धामा रहेको छन् भनेर जानकारी गराउन चाहन्छु। र हामीले अहिले यहाँ अध्यापन गरिरहेको विद्यार्थीहरूमध्ये सिटिइभिटीको 10 जना र हाम्रो भर्खरै यो नगरपालिकाबाट एउटा छात्रवृत्ति कार्यविधि पास भएको छ र त्यसमा पनि हामीले 10%हरू निःशुल्क रूपमा अध्यापन गराउने भनेर कार्यविधि पास गरेका छौँ र यो यसै शैक्षिक सत्रदेखि त्यसलाई पनि कार्यान्वयन गर्ने पक्षमा रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र यस अहिलेको शैक्षिक सत्र 2082-83मा मेडिकल ल्याब टेक्नोलोजीमा पनि 30 जना र एचएमा पनि 40 जना र फार्मेसीमा पनि 40 जना र अप्थाल्मिक साइन्समा पनि 40 जना गरी यस शैक्षिक सत्रमा 150 जना नयाँ विद्यार्थीहरू भर्ना गर्नुपर्ने भएकोले हाम्रो सिटिइभिटीबाट अनि मिति 2082 साल अनि यो 5 महिना, 4 महिना 5 गतेदेखि र 26 गतेसम्म यही महिनाको चाहिँ अनलाइन फर्महरू भर्ने भनेर भर्ना खुलिसकेको छ र सबै अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू, पत्रकारज्यूहरू र यस विद्यालयसँग सरोकार प्रत्यक्ष र अप्रत्यक्ष राख्ने सरोकारज्यूहरूलाई यस शिक्षालयमा आफ्नो बाबु नानीहरूलाई भर्ना गरी अनि यो प्राविधिक शिक्षा, स्वास्थ्य शिक्षा, रोजगारी शिक्षामा भर्ना गरी सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चूडामणि शर्मा, म महाकाली बहुप्राविधिक शिक्षालयको प्रशिक्षक र अहिले सूचना अधिकारीका रूपमा काम गरिरहेको छु। यस महाकाली बहुप्राविधिक शिक्षालयमा हाम्रो सिटिइभिटीबाट सम्बन्धन प्राप्त गरेर 3 वर्ष हाम्रो स्वास्थ्यतर्फका चारवटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ यस शिक्षालयले। र स्वास्थ्यतर्फका एचए, फार्मेसी, ल्याब र अप्थाल्मिक साइन्सको अध्ययन अध्यापन भइरहेको छ। हाम्रो अहिले सिटिइभिटीले गत वर्षसम्म अफलाइनकै माध्यमबाट विद्यार्थीहरूले आवेदन फारमहरू भर्थे र शिक्षालयले पनि त्यही अनुरूप फर्म भर्ने भराउने गरेको थियो भने अहिले सिटिइभिटीले अनलाइनका मार्फतबाट फुल पेइङ र स्कलरसिप दुइटैको छात्रवृत्ति र फुल पेइङको फर्महरू भर्नका लागि आवेदन आह्वान गरेको छ। त्यसै अनुरूप हामीले पनि विद्यार्थीहरूलाई अनलाइनका मार्फतबाट फर्म भर्नका लागि सिकाइरहेका पनि छौँ र विद्यार्थीहरूले आफ्नै मोबाइलबाट पनि त्यो आवेदन फारम भर्न सक्छन् भने यस महाकाली बहुप्राविधिक शिक्षालयमा सम्पर्क गरेर आफ्नो कागजातसहित हामीले यहाँ निःशुल्क रूपमा फर्म भरिदिने व्यवस्था मिलाएका छौँ विद्यार्थीहरूको।